कम्बोडियामा अरबौँ लगानी गरेको कुरा आउँछ।
त्यो सत्य हो?
अब म यदि यो सत्य होइन भने केपी ओलीले 3जना विरोधीको आयोग बनाउनु न।
तपाईँ त अब उहाँसँग पहिला हिँडेको मान्छे है।
एमा उनलाई बा भन्नेहरूको होइन, उनलाई विरोध गर्ने 3जना विज्ञहरूको आयोग बनाऊ। यो 23-30 अरब कम्बोडियामा लगानी भएको कुरा जहाँ छ के हो भनेर बनाउनु त।
रवि
उनी दोषी छन् भन्ने मेरो मनमा बढी छ, बढी शङ्का छ।
शङ्का छ
किनभने यदि दोषी छन् भने त आयोग बनाइहाल्थ्यो नि। मैले
कम्बोडियामा केपी शर्मा ओलीको लगानीमा तपाईँलाई शङ्का छ?
होइन शङ्का छ, मलाई शङ्का छ मात्रै होइन कि होला जस्तो लागेको छ। केपी ओलीले 3जना आलोचकको आयोग बनाउनु त ल, त्यो 30
प्रमाणित गरिदिनु पर्यो, सम्माननीय प्रधानमन्त्रीले प्रमाणित गरिदिनु पर्यो। सीपी मैनाली जो उहाँसँग कुनै दिन सहयात्री पनि हुनुहुन्थ्यो, जस एउटै धारको मान्छे होइन, तर
होइन, धारका मैले चलाएका मान्छेहरू हुन् के, मेरो नेतृत्वमा आएका मान्छे हुन्। पछि उनीहरूले हुल बनाएर हुलतन्त्रले मलाई उछिट्यायो, त्यो बेग्लै कुरा हो होइन। हुल होइन, हुलतन्त्रले ल्याएको हो उनीहरूलाई।
दिनुभयो है मैनालीजीले।
न उनीहरूसँग सिद्धान्त, न मार्क्सवाद छ न सिद्धान्त छ।
केपी ओली
हो निश्चित मेरो मातातमा थिए के, मेरो मातातमा थिए। अनि शिक्षा त हेर्नु लिएर पनि होइन, अनि शिक्षा लिनेमा पनि भर पर्छ नि त।
विद्यार्थी राम्रो परेन,
एउटै शिक्षकले 50जना विद्यार्थीलाई पढाउँदा अलग अलग विद्यार्थीले अलग अलग ग्रहण गर्छ। ग्रहणशीलता बेग्लै हुन्छ नि त, हरेकको ग्रहणशीलता फरक हुन्छ। अब मैले उनीहरूलाई म नेता भएर उनीहरूसँग म सहकर्मी भएँ। अब जुन नीति लिए त्यो नीतिलाई उनीहरूले पचाएनन्, त्यो नीतिलाई उनीहरूले ओकले र आज यो ठाउँमा पुगेका छन्। जसले गर्दा मैले मात्रै होइन, देशका उनकै पार्टीका पनि दसौँ हजार मान्छे विरोधमा छन्। तर यिनीहरूले चाहिँ हिजो गरेका सबै सहमति विपरीत काम गर्यो भने यिनीहरूको ज्यानै जान्छ, ज्यानै जान्छ।
ज्यानको खतरा छ।
अब मदन भण्डारीको गयो, राजाको गयो,
मदन भण्डारीको यही प्रसङ्गमा गएको।
यही प्रसङ्गै भएको। पहिलो कुरो त उनले विदेशीहरूको कुरो मानेन, कतिपय कुरामा हिजो विदेशीको सल्लाह लिएर पनि काम गरेका थिए। जन्मसङ्ग्रहदेखि नै त्यहाँभित्रको बहुमत चाहिँ गलत गलत बाटोमा लाग्यो।
75 वर्षसम्मको अलमल के हो? हामी त आँखा चिम्लेर बिचौलिया विरुद्ध लड्न तयार छौँ।
मैले भनिसकेँ नि त,
आउनुहुन्छ भने ठिक छ।
उनीहरू चाहिँ नाम मात्रका कम्युनिस्ट हुन् भनिसकेँ नि मैले। तिनीहरू नामधारी कम्युनिस्ट हुन्। जो अकम्युनिस्टलाई कम्युनिस्ट भन्ने बित्तिकै हुन्छ, तिनीहरू नामधारी कम्युनिस्ट हुन्।
तपाईँ चाहिँ अब रियल कम्युनिस्ट।
होइन, अब म के हुँ जनताले बुझ्ने कुरा हो। म त भन्छु म मार्क्सवादको वास्तविकता के हो त्यो नजरले देशलाई हेर्छु। यो मार्क्सवाद नेपालमा लागू गर्ने हो भने नेपाली आकारको हुनुपर्छ, नेपाली चरित्रको हुनुपर्छ। हाम्रा साथीहरूले नेपालको आकारको मार्क्सवाद खोज्न सकेन। पृथ्वीनारायण शाहकोले गरेको एकीकरणलाई मैले प्रगतिशील कदम हो भनेर भनेको छु र त्यो समयअनुसारको ठिक कदम थियो। मार्क्सवादले यहाँ भन्छ
तपाईँहरूले आन्दोलन गर्दा गर्दाखेरि शालिग त तोडिएको हो नि होइन, राजाका होइन वीर पुर्खाका शालिग त तोडियो नि होइन, कम्युनिस्टले आन्दोलन गर्दा
होइन, उनीहरूले कम्युनिस्ट नभन्नु, त्यस बेलाका सशस्त्र आन्दोलनमा लाग्ने केही आफूलाई कम्युनिस्ट भन्ने सेल्फ स्टाइल कम्युनिस्टहरूले आन्दोलन गर्दा हुने पनि नहुने पनि गरे। 46 सालको आन्दोलन हामीले गऱ्यौँ, म पनि थिएँ। हामीले पनि विदेशीकै सहयोग लिएर आन्दोलन गऱ्यौँ र उनीहरूले डेमोक्रेसी पनि ल्याए, निर्दल हटाए, बहुदल ल्याए, तर त्यो सँगसँगै उनीहरूले आफ्नो हस्तक्षेप पनि ल्याए। हामीले त्यो हस्तक्षेपलाई त्यस बेला चिनेर विरोध गर्न सकेनौँ।
तपाईँले चिन्न सक्नु भएन,
अनि त्यस बेला सकिएन। त्यसमा अहिले त अब यो मैले बोलेको त सवाल यो त हिजोको रिपिट त होइन नि, यो अहिलेको संसद होइन, यो भागभन्डा तन्त्र हो।
आत्मालोचना गर्नुहुन्छ।
र यहाँको सबैको चरित्र, सबै दलका ठुला नेताहरूको, ठुला दलका नेताहरूको चरित्र भ्रष्ट भएको छ, उनीहरू नैतिक छैनन्।
तपाईँ मार्क्सवादको अनुयायी हुनुहुन्छ, तर अब चाहिँ राजावादी वकालत गर्दै हुनुहुन्छ, त्यसलाई मान्नु पर्यो हामीले।
अनि तपाईँले कुरा बुझ्नु भएन होइन।
सीपी मैनालीको सहकार्यमा पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीमा आउँदैछन्, त्यसो भए
अनि यसो त्यो पनि अब यो त अर्काको तर्फबाट मैले कसरी भन्ने
धर्मनिरपेक्षता पनि एजेन्डामा थिएन भन्छन्। के हिन्दू राष्ट्रलाई तपाईँले समर्थन गर्नुहुन्छ? त्यसो भए
होइन। यसो अहिले म के भन्छु भने देशमा चाहिँ द्वन्द्व नहोस्। हिजो पनि हामीले हिन्दू राष्ट्र पनि भनेनौँ, धर्मनिरपेक्ष पनि भनेनौँ। सङ्घीयतामा यो सङ्घीयता हामी यो संरचना थेग्न सक्दैनौँ।
सङ्घीयता खारेज गर्नुपर्छ।
अनि यसमा कम्तीमा पनि प्रदेश खारेज गर्नुपर्छ। देशलाई माया गर्ने सबैलाई, कसैलाई पनि नछोडिकन सबैलाई समेट्ने। यदि देशभक्त भएर राजा आउँछन् भने उनलाई पनि अलग नगर्ने, उनलाई पनि समेट्ने।
अहिलेको अवस्थामा जसरी चाहिँ एउटा यो संवैधानिक राज संस्थाको आवाज उठिरहेको छ र आज हामी पृथ्वी जयन्तीमा पनि छौँ, तपाईँले के देख्नु भएको छ र तपाईँ चाहिँ यस विचारधाराप्रति के आफ्नो धारणा राख्नुहुन्छ?
सबभन्दा पहिले त पृथ्वीनारायण शाहलाई मान्ने एउटा विषय हो। पृथ्वीनारायण शाह नरहनु भएको भए हामी त्यस बेला 52-53 टुक्रामा रहेकाहरू अहिले हाम्रो नेपाली पहिचानै हुने थिएन।
हाम्रो देशै हुने थिएन र हामीले हाम्रो अधिकारको निम्ति लड्ने ठाउँै हुने थिएन। त्यसकारण पृथ्वीनारायण शाहलाई यसकारण सम्झिनुपर्छ कि उहाँले त्यस बेला जब कि ब्रिटिस साम्राज्यवाद दक्षिणबाट नेपाललाई नै निल्न बढिरहेको थियो, त्यस बेला टुक्रा टुक्रा भएर बस्दा चोक्टो चोक्टो खाए जसरी ब्रिटिसले खाने भयो, हामी नेपाल नरहने भयौँ। त्यही कारण हामी मिल्नुपर्छ भन्ने चेत आयो पृथ्वीनारायण शाहमा र त्यो चेतलाई लागू गर्न उहाँले एकीकरण गर्नुभयो होइन। र उहाँले भूगोल मात्रै जोड्नु भएन, वास्तवमा उहाँले नेपालको एकीकरण गर्न चाहेको। उहाँले एछे मल्लले जस्तो जोडेको भूभागलाई भाइ छोरामा बाँड्नु भएन, उहाँले मुकुन्द सेनले जस्तो जोडेको राज्यलाई भाइ छोरामा बाँड्नु भएन, उहाँका भाइ दलबन्दन शाहले ललितपुरको राज्य माग्दा पनि दिनु भएन, अर्कैलाई त्यहाँको पदाधिकारी नियुक्त गर्नुभयो। पछि उनले नै भन्दा उनी भागेर काशी गए, त्यहाँको षड्यन्त्र परेर राजाका एकजना पृथ्वीनारायण शाहको भाइ पनि मारियो होइन। यसकारण पृथ्वीनारायण शाहले त्यो चेतनाबाट हिजोको कमजोरीहरू, हिजोका राजाहरूले एछे मल्लले मुकुन्द सेनले गरेका राम्रा कुराबाट प्रेरणा र कमजोरीबाट शिक्षा लिएर उहाँले एकीकरणको अभियान थाल्नुभयो र उहाँले भुरे टाकुरे नेपालका 52वटा भुरे टाकुरे राज्यबाट नेपाललाई एउटा एकीकृत नेपाललाई एउटा आधुनिक राज्यमा बदल्ने प्रयत्न गर्नुभयो। उहाँले त्यस्तो राज्यको प्रशासन यन्त्रको नीति दिनुभयो, अर्थनीति दिनुभयो, विदेश नीति दिनुभयो, व्यापार नीति दिनुभयो, सुरक्षा नीति दिनुभयो र उहाँले के भने एउटा राज्यलाई चाहिने सबै कुराहरूको इन्तजाम गर्नुभयो। र पृथ्वीनारायण शाहले टुक्रिएका राज्यलाई जोड्ने मात्रै होइन, त्यसलाई जोडेर एकीकृत राख्ने र एउटा राज्यको रूपमा त्यसलाई अगाडि बढाउने सिद्धान्त दिनुभयो, जो उहाँका दिव्य उपदेशमा अङ्कित छन्। अझै पनि तिनीहरू सान्दर्भिक छन् र तिनीहरूलाई अहिले पनि हामीहरूले अनुसरण गर्न जरुरी छ होइन। पृथ्वीनारायण शाहको अस्तित्वलाई मान्ने मात्रै होइन, उहाँको मार्गदर्शनलाई पनि मान्नुपर्छ होइन।
पृथ्वीनारायण शाहको अस्तित्वलाई मान्नुहुन्छ तपाईँले? तर कम्युनिस्टका नेताहरूले अक्सर मान्दैनन्, कम्युनिस्ट पार्टीले अक्सर मान्दैनन्।
मार्गदर्शन अब
हामीले सुनेका छौँ पृथ्वीनारायण शाहलाई विखण्डनकारी भनेका कम्युनिस्टका नेताहरूको अग्रपन्थीमा रहेका शीर्षस्थ नेताहरूले भन्नुभएको कटाक्षहरू हामीले सुनेका छौँ। त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यसो तिनीहरू नामधारी कम्युनिस्ट हुन्, जो अकम्युनिस्टलाई कम्युनिस्ट भन्ने बित्तिकै हुन्छ, तिनीहरू नामधारी कम्युनिस्ट हुन्।
तपाईँ चाहिँ अब रियल कम्युनिस्ट।
होइन, अब म के हुँ जनताले बुझ्ने कुरा हो। म त भन्छु म मार्क्सवादको वास्तविकता के हो त्यो नजरले देशलाई हेर्छु। मार्क्सवादले अब बाह्य उत्पीडनकारी मुलुकहरूको विरुद्धमा लड्नुलाई मार्क्सवादले ठिक हो भन्छ, अब टुक्रिएको राज्यहरूलाई मिलाएर आफ्नो अस्तित्व कायम राख्ने कुरालाई उसले ठिक हो भन्छ मार्क्सवादले। मैले पढेको मार्क्सवाद यो हो, बुझेको मार्क्सवाद यो हो। ती नक्कली साथीहरूले यो कुरो बुझेनन्, किन उनीहरूले जसको दाल भात डुकु खाएर उनीहरूले मार्क्सवाद पढे, तिनीहरूकै दाल भात डुकु खुवाउनेहरूलाई चित्त बुझ्ने व्याख्या गरे के हुन्छ। व्याख्या गर्ने पण्डितहरू पनि सबैले एउटै व्याख्या सही व्याख्या गर्दैनन् नि। अब उसले भाँडिएर व्याख्या गरे, त्यसमा उनीहरूको व्याख्या मार्क्सवादी होइन, उनीहरू नाम मात्र।
त्यसो भए आज आम सर्वसाधारणले बुझ्ने गरी कम्युनिस्टका सच्चा नेता सीपी मैनालीले के भन्छन्, आम नागरिकले के बुझ्नु पर्छ भन्नुहोस् त।
अनि अहिले पहिले के त्यस कारण अब तपाईँले भन्नुभयो सच्चा नेता भनेर, मैले दाबी गरेको छैन। म मार्क्सवादको एउटा अनुयायी हुँ, त्यसलाई पढेर त्यसको दृष्टिकोणलाई सही ढङ्गले लागू गर्ने पक्षधर हुँ। म के पक्षधर हुँ भने यो सिद्धान्त भनेको पानी जस्तो हो भने यसको आकार जुन भाँडोमा राख्यो त्यस्तै हुन्छ। त्यस कारण मार्क्सवादको होस् या प्रजातान्त्रिक समाजवादको होस् या राष्ट्रिय प्रजातन्त्रको होस् या वैदिक सनातन सिद्धान्तको होस्, यिनीहरू जुन ठाउँका हुन् त्यही ठाउँ अनुरूप हुनुपर्छ। यो मार्क्सवाद नेपालमा लागू गर्ने हो भने नेपाली आकारको हुनुपर्छ, नेपाली चरित्रको हुनुपर्छ। हाम्रा साथीहरूले नेपालको आकारको मार्क्सवाद खोज्न सकेनन् र त्यसलाई लागू गर्न सकेनन् र उनीहरूले भनौँ आम रूपमा आएको मार्क्सवादको नेपालमुखी होइन विदेशमुखी भाष्य अगाडि सारे। त्यसकारण उनीहरू चाहिँ विदेशमुखी भाष्य भएका मार्क्सवादी हुन्। मार्क्सवादै खराब होइन, डेमोक्रेटिक सोसलिजम पनि उसको क्षेत्रमा खराब होइन, तर त्यसलाई प्रयोग गर्नेहरू चाहिँ विदेशमुखी भइदिए। र त्यस कारण अहिले भन्छु, त्यस कारणले म के भन्छु भने पृथ्वीनारायण शाहलाई मार्क्सवादीहरूले नेपालको एकीकरणकर्ता भनेर मान्न मार्क्सवादलाई कुनै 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 हिचकिचाट छैन।
आजको दिनमा तपाईँले हिचकिचाउनु हुँदैन।
मार्क्सवादले रोकटोक गर्दै गर्दैन। उहाँले त्यसबेला 52-53 टुक्रामा भएको नेपाललाई मिलाएर नेपाल एक राज्य नभएको भए त दक्षिणबाट बढिरहेको एकदम अजिङ्गर जस्तो मुख बाहिर आएको ब्रिटिस साम्राज्यवादभित्र हामी पस्थ्यौँ। आज हामी को बङ्गाली हुन्थ्यौँ कि आज हामी पन्जाबी हुन्थ्यौँ कि हरियाणी हुन्थ्यौँ, उत्तर प्रदेशी हुन्थ्यौँ, केही थाहा छैन। त्यही कारण उहाँले जुन एकीकरण गर्नुभयो त्यो हामी उत्पीडित मुलुकहरूको एकताको निम्ति काम गर्नु, त्यो मार्क्सवादले त्यसलाई सकारात्मक रूपले ठान्छ। मार्क्सवादी दृष्टिकोण नै लिएर नै मैले 2035 सालमा माले गठन गर्दा मैले पृथ्वीनारायण शाहकोले गरेको एकीकरणलाई मैले प्रगतिशील कदम हो भनेर भनेको छु र त्यो समयअनुसारको ठिक कदम थियो र त्यो एकीकरण सही हो, त्यो प्रगतिशील काम थियो त्यस बेलाको अवस्थामा र त्यसलाई हामीले जगाउनुपर्छ भन्ने। त्यस कारण म पहिलो कुरा त के भने यो मार्क्सवादको नक्कली बुझाइबाट मुक्त हौँ र मार्क्सवादको नेपालमुखी बुझाइ खोजौँ, म एउटा भन्न चाहन्छु। त्यसरी खोज्दा पृथ्वीनारायण शाहको योगदानलाई कम्युनिस्टहरूले दुई हात उठाएर उनीहरूले समर्थन गर्न सक्छन्।
तर तपाईँहरूले आन्दोलन गर्दा गर्दाखेरि शालिग त तोडिएको हो नि होइन, राजाका होइन वीर पुर्खाका शालिग त तोडियो नि होइन, कम्युनिस्टले आन्दोलन गर्दा।
मार्क्सवादले यहाँ भन्छ उनीहरूले कम्युनिस्ट नभन्नु, त्यस बेलाका सशस्त्र आन्दोलनमा लाग्ने केही आफूलाई कम्युनिस्ट भन्ने सेल्फ स्टाइल कम्युनिस्टहरूले आन्दोलन गर्दा हुने पनि नहुने पनि गरे, त नहुने कुरा राष्ट्रको हितमा पनि धेरै कुरा गरे। त्यही कारण अहिले उनीहरूको विदेशमुखी मार्क्सवाद असफल भइसक्यो। उनीहरूको पछि लाग्ने शहीद, उनीहरूको आन्दोलन लागेर शहीद हुने, जेल जाने अथवा बेपत्ता हुनेका परिवारहरू पनि आज ती दलहरूले गरेका कुराहरू गलत रहेछन्, यसले नेपाल र नेपालीलाई भलो गरेन भनेर उनीहरूका नीतिहरूप्रति प्रश्न उठाइरहेका छन्, असन्तोष। तर उनीहरूले कहाँ गोलबन्द हुने भन्ने ठाउँ नपाएर उनीहरू अल्मलिएका छन्। तर काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी केन्द्र भन्नुहोस् अथवा नेकपा एस भन्नुहोस् अथवा अरू अरू यस्तै विदेशमुखी सिद्धान्त भएकाहरूप्रति त्यसको नेतृत्वप्रति जनताको असन्तुष्टि छ। तर सङ्गठित हुने ठाउँ नपाएर, केन्द्र नपाएर उनीहरू अल्मलिएका छन्। त्यो केन्द्र चाहिँ आन्दोलनकै बिचबाट आउँछ। अहिले देश आन्तरिक रूपमा अब वर्तमानमा आउने हो भने अहिले आन्तरिक रूपमा देश ओह्रालो लागेको छ, यो असफलताको गडतिरमा जाँदैछ र बाह्य रूपमा विदेशीहरूले नेपाललाई गाँजिरहेका छन्, हस्तक्षेप गरेका छन्। 7 सालको आन्दोलन भयो, डेमोक्रेसीको आडमा विदेशी हस्तक्षेप आयो। नेपाली दलहरूले त्यो प्रजातन्त्र देखे तर त्यसलाई उनीहरूले प्रयोग गर्न सकेनन्, त्यसलाई 10 वर्षमा खोक्रो बनाए। 46 सालको आन्दोलन हामीले गऱ्यौँ, म पनि थिएँ, हामीले पनि विदेशीकै सहयोग लिएर आन्दोलन गऱ्यौँ र उनीहरूले डेमोक्रेसी पनि ल्याए, निर्दल हटाए, बहुदल ल्याए, तर त्यो सँगसँगै उनीहरूले आफ्नो हस्तक्षेप पनि ल्याए। हामीले त्यो हस्तक्षेपलाई त्यस बेला चिनेर विरोध गर्न सकेनौँ अनि त्यस बेला सकिएन।
तपाईँले चिन्न सक्नु भएन,
त्यस बेला अहिले त अब गरेर यो मैले बोलेको त यो त हिजोको रिपिट त होइन नि, त्यो गलत भयो भनेर भन्दैछु भने त्यही नै हो सो आलोचना।
आत्मालोचना गर्नुहुन्छ,
त्यही कारण 46 सालमा पनि त्यस्तो भयो र विदेश हामीले नै विदेशीहरूको कुबुद्धिमा लगाएर डेमोक्रेसीलाई पनि खोक्रो बनायौँ र हामीले देश विदेशीहरूको पछि लागेर देशलाई पनि कमजोर बनायौँ र देशमा क्रमिक ढङ्गले 63 सालको परिवर्तनपछि गणतन्त्र पनि आयो, ल्याइयो र देशलाई पनि खोक्रो बनाइयो। त्यो लम्पसारवादी बनेको छ र डेमोक्रेसी पनि छ। अहिलेको लोकतन्त्र लोकतन्त्र होइन, धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, सत्तातन्त्र हो। यो कुनै डेमोक्रेसी होइन। यो अहिलेको संसद संसद होइन, यो भागभन्डा तन्त्र हो। र यहाँको सबैको चरित्र, सबै दलका ठुला नेताहरूको, ठुला दलका नेताहरूको चरित्र भ्रष्ट भएको छ। उनीहरू नैतिक छैनन्, न त उनीहरूले पुरानो नैतिकतालाई मान्छन्, न त कम्युनिस्टले मार्क्सवादी नैतिकता मान्छन्, न डेमोक्रेट्सले डेमोक्रेटिक नैतिकता मान्छन्, न त राष्ट्रिय प्रजातन्त्रले त्यसको नैतिकता मान्छन्। उनीहरू त्यो मान्दैनन्, उनीहरू चाहिँ भ्रष्ट नैतिकता छ। सबैको बोली फरक फरक भए पनि उनीहरूको एउटै राजनीति के हो? कसरी सत्तामा पुग्नु, सत्तामा पुगेर कसरी टिक्नु, कसरी राजस्व दोहन गर्नु, अनि कसरी आफू र आफ्नो वरिपरिकालाई पोस्नु, अनि कसरी अर्को चुनावमा पैसा बिछ्याएर चुनाव जित्नु, यही उनीहरूको राजनीति हो। यो राजनीतिमा काङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको, यसको एउटै कुरा हो। यो राजनीतिमा उनीहरू एक छन्, तर उनीहरू जनतालाई सुनाउने र जनतालाई ढाँट्ने कुरा चाहिँ फरक फरक छन्। त्यस कारण अहिलेको स्थितिमा भन्ने हो भने यो गलत कुराले गर्दा देश अत्यन्त सङ्कटमा छ। आन्तरिक रूपमा खाडलमा गयौँ, बाह्य रूपमा हस्तक्षेपले घेरिएका छौँ। यसबाट देशलाई उद्धार गर्ने हो भने अब यी ठुला दलले होइन, ठुला दलले नै यस्तो स्थिति ल्याएको। यो काङ्ग्रेस नामधारी, कम्युनिस्ट नामधारी, त्यसका दुईटा ठुला दलहरू माओवादी केन्द्र, एमाले भन्नेहरू, अब अरू अरू रहे पनि उनीहरूका गलत नीति, सही नीतिले त्यति ठुलो प्रभाव पारेको छैन। त उनीहरूकै कारणले देश यस्तो भएकोले उनीहरूले यसलाई सच्याउनै सक्दैनन्, चाहे भने पनि सक्दैनन्।
कसले सच्याउँछ अब, कसको विकल्पको के हो?
अब यसलाई सच्याउने अब देशभक्तहरूले सच्याउनुपर्छ। अब हिजो जो विदेशीसँग मौखिक सहमति गर्ने अथवा लिखित सहमति गरेर देशलाई यो खाडलमा जाक्नेहरू होइन, तीदेखि बाहिरका देशलाई माया गर्ने, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई माया गर्ने, यो देशलाई शान्ति भूमि बनाउन चाहने, देशलाई विदेशीको युद्धभूमि बन्न दिन नबनाउने विचार भएका नयाँ मान्छेहरू जो नयाँ देशभक्तहरू छन्, ती सायद कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, कम्युनिस्ट नभएका, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्, चाहे ती स्वतन्त्र हुन्, ती देशभक्तहरूले देशलाई जोगाउने एउटा कार्यक्रम बनाएर गोलबन्द हुनुपर्छ र देशभक्तहरूले मात्रै देश जोगाउन सक्छन्। यदि त्यसमा त्यो आन्दोलनमा यदि अहिलेका राजा अन्यायपूर्वक पछि हटाइएका अहिलेका ज्ञानेन्द्र शाह, उनी अन्यायपूर्वक नै हटाइएका हुन्।
त्यसो भए आजको दिनमा
वैशाख 10 गते राजा हटाउने सहमति भएको होइन, तीन पक्षको बिचमा राजा भएको थिएन, त्यो बाहिर नै सार्वजनिक छ।
ए भएको थिएन त्यो सहमति,
राजा त्यस बेला उनी एउटा संवैधानिक नागरिक राजाको रूपमा राजालाई चित्रित गरिएको छ 2063 सालको वैशाख 10 गते। र के भने यो जब त्यसपछि सबै अधिकार खोसिएको ज्ञानेन्द्र शाहलाई विदेशको एउटा मन्त्रीले, प्रधानमन्त्रीले भेटेर भने तपाईँहरू भुटानको स्थितिमा बस्नुहोस्, हामी सहयोग गर्छौँ भन्दा परापूर्वकालदेखि स्वतन्त्र सार्वभौमको नेपाल त्यसरी योले नेपालले यस्तो प्रस्ताव स्वीकार गर्न सक्दैन भनेपछि अब यो राजा त नेपालको यो शाह राजा त जति कमजोर बनाए पनि हामीले भनेको अवज्ञा गर्दो रहेछ, यसलाई नहटाइ भएन भनेर माओवादीलाई उठाएर त्यसको पछाडि पछाडि बाँदर सेना जस्तो एमाले, अरू काङ्ग्रेस, अरू दलहरू लागेर राजालाई 65 सालमा हटाएको हो। त्यही कारण होइन, माले त हामी लागेनौँ होइन।
माले लागेन।
अब हाम्रो पनि त्यसमा परोक्ष भूमिका भए पनि पछि आएर हामीले बुझ्यौँ, कि वास्तवमा यो नेपाली जनताको राजालाई सैकडा सही समर्थन थिएन, तर पनि राजालाई हटाइहाल्ने जनताको कुरा पनि थिएन। त विरोध त थियो नै, राजाप्रति पनि विरोध थियो होइन, उनले जनतालाई अधिकार कम दिए, उनले दबाए पेले भन्ने त थियो नि, त्यसको विरुद्धमा हामी पनि लडेका हौँ। तर जनताको विरोध उनलाई हटाइहाल्नुपर्छ भन्ने थिएन। हटाइहाल्नु पर्ने कसलाई थियो? इन्डियालाई थियो, युरोपका शासकहरूलाई थियो, अमेरिकाका शासकहरूलाई थियो। अनि उनीहरूले यहाँ दाल भात डुकु खुवाएर पालेका बुख्याचाहरू जो नेकपा माओवादीको रूपमा अगाडि आयो, ती नेताहरू माओवादी आन्दोलन लाग्ने सबैलाई मैले विरोध गरेको होइन, अरू जम्मै त मुक्ति होला, स्वतन्त्र होला, देश समृद्ध होला भनेर लागे, लडे, मरे, शहीद भए, मेरो सम्मान छ उहाँहरूप्रति, श्रद्धाञ्जली पनि छ होइन। तर नेताहरू जसले बुझ्नु पर्थ्यो उनीहरूले विदेशीको दलाली गरे, उनीहरूलाई धिक्कार छ, उनीहरूलाई धन्यवाद होइन, धिक्कार छ, उनीहरूले जनतालाई झुक्याएर यो ठाउँमा पुर्याए। त्यही कारण
हिजोको त्यत्रो मार्क्सवादको अनुयायी आज पनि तपाईँ मार्क्सवादको अनुयायी हुनुहुन्छ, तर अब चाहिँ राजावादी वकालत गर्दै हुनुहुन्छ, त्यसलाई मान्नु पर्यो हामीले।
अनि तपाईँले कुरा बुझ्नु भएन। कुरा मैले के भने मार्क्सवाद चाहिँ हरेक मुलुकको स्थिति अनुसारको व्याख्या हुनुपर्छ। उनीहरूले नेपालमुखी मार्क्सवादको व्याख्या गरेनन्, मार्क्सवादको नेपालमुखी व्याख्या गरेनन्। चिनमा माओसेतुङले चिनमुखी व्याख्या गरे, तङ स्याओपिङले चिनमुखी समाजवादको व्याख्या गरे। तब चिनले कति प्रगति गरेछ, क्रान्ति पनि सफल भयो, समाजवाद पनि बनायो। अब हामीले चाहिँ हाम्रा नेताहरूले धेरै कुरा राम्रो गरे पनि नेपालको परिवर्तनको बाटो खुट्याउन सकेनन्। हामीले अन्धाधुन्दमा थामछुम गर्दै हिँड्दा अहिले हामी हाम्रो परिवर्तनको पाँचौँ उपचरणमा छौँ। 7 सालको एउटा, 46 सालको, 17 सालको अर्को, 46 सालको अर्को, 63 सालको अर्को, 72 सालपछि अहिले हामी पाँचौँ उपचरणमा छौँ। फेरि पनि हामीले जनताको राज ल्याउन सकेका छैनौँ, किनभने हामीले बाटो पहिल्याएनौँ। हाम्रा गुरुहरू चाहे मनमोहन पुष्पलाल भन्नुहोस्, मनमोहन भन्नुहोस्, शम्भुराम भन्नुहोस्, उहाँले धेरै कुरा राम्रो गरे पनि बाटो पहिल्याउने कुरामा उहाँहरूको ध्यान पुगेन होइन।
सीपी मैनालीको सहकार्यमा पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीमा आउँदैछन्, त्यसो भए
अनि यसो त्यो पनि अब यो त अर्काको तर्फबाट मैले कसरी भन्ने, म के भन्छु भने हामी सबैले जति पनि पाँचै खाले देशभक्तहरूले देश बचाउने विषय यी हुन् भनेर हामीले नै निर्कल गर्ने हो, कसैले हामीलाई पढाउने होइन। हामीले निर्कल गरेर देश यी आन्दोलन यी कुराहरू लागू गरेर देश बच्छ भन्ने सहमतिमा जुन आन्दोलन हुन्छ त्यसमा विदेशीहरूको चलखेलले, खेलले, उनीहरूको दाउपेजले हटाइएका, विस्थापित गरेका राजाले पनि देश बचाउने यज्ञमा, अभियानमा उनले पनि सहभागिता जनाउँछन् भने त्यो यज्ञलाई सफल पार्नेहरूले उनलाई किन बहिष्कार गर्ने होइन? यदि उनले देश बचाउने अभियानमा साथ दिन्छन् भने त अहिले त देशभक्तहरू छरिएका छन्, कमजोरै छन्, देशभक्तहरू मिलेर आए पनि अब भनौँ देशलाई यो ठाउँमा पुर्याउनेहरू बलिया छन्। त त्यसको विरोधमा लड्ने अभियानमा, आन्दोलनमा ज्ञानेन्द्र शाह राजाले पनि साथ दिन्छन् भने उनले तिम्रो साथ चाहिँदैन भन्ने कुरो त उठेन नि।
तपाईँले सहकार्य गर्न तयार हुनुहुन्छ।
अनि त्यस्तो भयो भने त उनको साथ त लिनै पर्यो, किनभने जनतालाई जनताको बलमा परम्परागत शक्तिको पनि बल थपिन्छ भने त जनतालाई नै फाइदा हुन्छ नि त। किन एक्लो राजाले पनि परिवर्तन गर्न सक्दैनन्, जनताले हो, देशभक्तहरूले हो परिवर्तन गर्ने। देशभक्तहरूलाई परिवर्तन गर्ने क्रममा यदि हाम्रो परम्परागत शक्ति, राष्ट्रवादी शक्ति अहिले त्यो देशभक्तिपूर्ण आन्दोलनमा सामेल हुन्छ भने सबैले खुसी हुनुपर्छ र उनीहरूको त्यो योगदानलाई सम्मानपूर्वक सामेल गर्नुपर्छ। मैले यो भन्दैछु होइन।
तपाईँहरूले कम्युनिस्ट आन्दोलन गर्दै गर्दाखेरि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लिएर आउँदै गर्दाखेरि धर्मनिरपेक्षता पनि एजेन्डामा थिएन भन्छन्, के हिन्दू राष्ट्रलाई तपाईँले समर्थन गर्नुहुन्छ त्यसो भए?
होइन, यसो अहिले म के भन्छु भने देशमा चाहिँ द्वन्द्व नहोस्। हिजो पनि हामीले हिन्दू राष्ट्र पनि भनेनौँ, धर्मनिरपेक्ष पनि भनेनौँ। हामीले के भने नेपाल बहुधार्मिक मुलुक हो, सबभन्दा पुरानो किराँत धर्म छ, पछि हिन्दू धर्म आयो, बुद्ध धर्म आयो, त्यसपछि मुस्लिम धर्म पनि रत्नमल्लको पालादेखि नेपालमा आयो होइन। मुस्लिमहरू पनि गण्डकीका जिल्लाहरूमा पहाडे मुस्लिमहरू पनि छन्। हामी यस्ता भएका अरू धेरै सम्प्रदाय पनि छन्। त्यस कारण अब यो अहिले हिजोको धर्मनिरपेक्षता भनेर यो धर्मलाई संस्कृतिलाई रक्षणमै फाल्ने काम भयो। धर्म सापेक्ष भन्नु अथवा हिन्दू धर्म सापेक्ष, किराँत धर्म सापेक्ष या हिन्दू किराँत बौद्ध सनातनी सापेक्ष भन्नु तिनीहरूको काखमा देशलाई पुर्याउनु हो। त्यसरी काखमा पुर्यायो भने अब अरू जुन धर्म विभिन्न धर्मको काखमा पुर्यायो ती झगडा हुन्छ, तँ ठुलो कि म ठुलो भन्ने। त्यहाँ कुनै पनि एउटा धर्मको काखमा नेपाल राज्यलाई लानुहुन्न, किनभने राज्यले सबै नेपालका धर्महरूलाई, विदेशबाट आएका धर्महरूलाई पनि साथी मान्नुपर्छ।
हिन्दू राष्ट्रलाई समर्थन गर्नुहुन्न त्यसो भए।
हातेमा होइन, हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्र भने नेपालमा आतङ्क आउँछ। जुनले आज यो धर्मनिरपेक्ष ल्याउन फन्डिङ गरे तिनले यसलाई बलियो बन्न पैसा पिलाइरहेका छन्, त्यो तपाईँलाई थाहा छ। तिनीहरूले अब हिन्दू राष्ट्र आउने भयो अथवा हिन्दू किराँत राष्ट्र ल्याउने भयो भने उनीहरूले तिनीहरूको विरोधमा लड्ने पैसा पनि अहिले लगाइरहेका छन्। तपाईँलाई थाहा छ, एउटा शक्तिले हिजो हिंसात्मक ढङ्गले धर्मनिरपेक्षताको पक्षमा बोल्थ्यो भने अब उसले शान्तिपूर्वक धर्मनिरपेक्षताको पक्षमा बोल्दैछ र भोलि उनीहरू देशभित्रै बसेर विदेशीहरूको पैसा लिएर अनि आफ्नै हिसाबले चाहिँ आन्दोलनलाई सिर्जना गर्ने ठाउँमा लाग्छन् र यसले देशमा एउटा नयाँ आतङ्क सिर्जना गर्न सक्छ। त्यस कारण परिवर्तनपछि त्यो परिवर्तन टिकाउ राख्ने हो भने हामीले धर्म मैत्री राज्य बनाउनुपर्छ, धर्मनिरपेक्षतालाई खारेज गर्नुपर्छ, धन अब भ्रम भएर प्रलोभनको आधारमा गर्ने धर्म परिवर्तनलाई त्यसलाई हतोत्साहित गर्नुपर्छ, पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई सम्मान गर्नुपर्छ र धर्म मैत्री राज्य बनाउनुपर्छ। त्यस्तो भयो भने अब यो भनौँ न हिन्दू धर्मदेखि बाहिरका मान्छेहरू पनि सबै धर्मका मान्छेहरूले आफ्नो ठान्न सक्छन्। एउटा त्यो सङ्घीयतामा यो सङ्घीयता हामी यो संरचना थेग्न सक्दैनौँ।
सङ्घीयता खारेज गर्नुपर्छ,
यसमा कम्तीमा पनि प्रदेश खारेज गर्नुपर्छ। सङ्घीयताले नै देशको विकास हुन्छ भन्ने पनि मान्छे छन्, देशभित्र पनि बाहिर पनि सङ्घीयताले नै हुन्छ भन्ने राम्रा मान्छे पनि छन्, तर सङ्घीयताले नै देशलाई तोड्न सकिन्छ भन्ने देशभित्र पनि गद्दारहरू छन्, सङ्घीयताले नै नेपाल तोड्न सकिन्छ भन्ने विदेशीहरू पनि छन्। त्यही कारण अहिले हामीहरूले यो लड्दाखेरि के सोच्नु पर्यो भने सङ्घीयताको सबभन्दा खराब कुरा त्यसमा सङ्घीयतालाई भ्रष्ट बनाउने, खर्चिलो बनाउने र सङ्घीयता विभिन्न किसिमको खतरा पैदा गर्ने तत्त्व भनेको यो प्रदेश संरचना हो। प्रदेश संरचनाले 700-800 सांसद बनाए, 100-150 मन्त्री बनाए, तिनीहरूका घोडा गाडी मन्त्रालय गर्दाखेरि खरबौँ रुपियाँ त्यहाँ जान्छ, विकास कसरी गर्ने?
भड्किलो भयो,
त्यही कारण यो अहिले हामीले प्रदेशलाई हटाएर केन्द्रमा सङ्घीय सरकार, त्यो जिल्ला सरकार र पालिका सरकार बनाउने र प्रदेशका हकहरू कतिपय केन्द्रलाई दिने, कतिपय जिल्लालाई दिने, यस्तो ढङ्गले यो ढङ्गले गर्ने यो बिचको बाटो हो होइन। यसले चाहिँ यो भ्रष्टाचार पनि रोक्न सकिन्छ, फजुल खर्च पनि रोक्न सकिन्छ। त्यस कारण हाम्रा यी तिनवटा कुराहरू होइन, किन अहिले देशलाई माया गर्ने सबैलाई कसैलाई पनि नछोडिकन सबैलाई समेट्ने, यदि देशभक्त भएर राजा आउँछन् भने उनलाई पनि अलग नगर्ने, उनलाई पनि समेट्ने,
स्वागत गर्ने।
स्वागत गर्ने, जे जे गर्नुपर्ने गर्ने। अनि त्यस दोस्रो कुरा सङ्घीयता धर्मनिरपेक्षतालाई हटाउने र पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई कदर गर्ने, प्रवर्धन गर्ने, भ्रम भएर प्रलोभनको आधारमा गरिने धर्मान्तरणलाई निरुत्साहित गर्ने होइन, र धर्म मैत्री राज्य बनाउने। धर्म मैत्री सबै धर्मसँग राज्यले हातेमालो गर्ने हो, त्यो निरपेक्ष भनेर धर्मलाई अरसानमा फाल्ने होइन, हातेमालो गरेर जाने, राम्रो कुरा लिने, नराम्रो कुरा नलिने, यो राज्यमा अधिकार हो। यस्तो परिवर्तन अब नेपालको असंलग्न नीतिलाई कायम गर्ने, मिश्रित अर्थतन्त्र कायम गर्ने र विदेशमुखी सिद्धान्तलाई बदल्ने र अहिलेको यो सत्तामुखी राजनीतिलाई बदल्ने आदि इत्यादि परिवर्तन आजको आवश्यकता हो। र मार्क्सवादले यही कुरालाई वकालत गर्छ र मैले बुझेको मार्क्सवादले यही भन्छ। अब विदेशमुखीले बुझेकोले अर्को अर्को भन्ला नि त्यो गलत छ। त्यही कारण ती कम्युनिस्ट नामधारी मात्रै हुन्, उनीहरू सच्चा कम्युनिस्ट होइनन्। एमाले पनि होइन, माओवादी केन्द्र पनि होइन। एमाले वर्गीयता गुमायो, माओवादीले राष्ट्रियता गुमायो।
तर हिजो त एउटा कुममा कुम मिलाएर तपाईँले पनि एउटा जस सहयात्री भएर हिँडेकै हो केपी शर्मा ओली, या त फेरि चाहिँ तपाईँ सबै सँगसँगै आएको एउटा मित्र त,
एमाले भित्र थियो, तर जनमत सङ्ग्रहकालदेखि एमाले तत्कालीन माले एमाले भित्र मेरा भिन्न मतहरू थिए। जनमत सङ्ग्रहकालदेखि नै म विरोधमा थिएँ।
त्यसले गर्दाखेरि अवसर पनि पाउनु भएन।
जनमत सङ्ग्रहको बहिष्कार गर्नुहुन्न भन्ने मेरो पक्ष हो। जनमत सङ्ग्रहपछि बहुदल प्राप्तिको कार्यनीति, पार्टी स्वतन्त्र कार्यनीति लिनुपर्छ भन्ने मेरो पक्ष हो।
केपी सरकारलाई कसरी हेर्नु भएको छ?
अब केपी त्यस बेला जेलमा थिए, अरूहरूले अरू र त्यस कारण अहिले भने यिनीहरूले आफ्नो नामअनुसार काम गरेका छैनन्।
होइन, अहिलेको अवस्थामा ओली सरकारले कसरी हेर्नु भएको छ?
यिनीहरूको राजनीति भनेको अहिले पनि सत्तामुखी नै छ, चरित्र भ्रष्ट नै छ। यिनीहरूले जनतालाई झुक्याउने जे कुरा गरे पनि देशको अर्थतन्त्र, गरिबी, महँगी, बेरोजगारी नसुध्रेको छ, नसुधार्न सक्छन्। त्यस कारण यो तात्विक अन्तर केही छैन, खालि यिनीहरूको मान्छेमा परिवर्तन हुन्छ। तर
समृद्ध नेपाल सुखी नेपालीको नारा जुन केपी ओलीले दिएका छन् त्यो सम्भव छ?
त्यो जनतालाई ढाँट्ने नारा हो। नारा त राम्रो हो, समृद्ध नेपाल सुखी नेपाली कसले भन्दैन, तपाईँ पनि भन्नुहुन्छ, म पनि भन्छु।
ओली सरकारकै पालामा सम्भव छ त?
तर के भने यो भने उनीहरूको यो बहानामा उनीहरूले जनतालाई लुटिरहेका छन्। अब भनौँ न, कम्बोडियामा अरबौँ लगानी गरेको कुरा आउँछ।
त्यो सत्य हो?
अब म सत्य पनि भन्न सक्दिनँ, असत्य पनि भन्न सक्दिनँ।
तपाईँ त अब उहाँसँग पहिला हिँडेको मान्छे है।
त्यसलाई यदि यो सत्य होइन भने केपी ओलीले 3जना विरोधीको आयोग बनाउनु न, एमा उनलाई बा भन्नेहरूको होइन, उनलाई विरोध गर्ने 3जना विज्ञहरूको आयोग बनाऊ। यो 23-30 अरब कम्बोडियामा लगानी भएको कुरा जाँच के हो भनेर बनाउँ त।
रविलाई यस्तो आयोग बनाइदिनु पर्यो होइन,
अनि रवि कोला भन्दा पनि अझ प्रश्न ठुलो 3जनाको विज्ञहरूको आयोग बनाऊ, तर उनलाई बा भन्नेहरूको होइन, उनलाई आलोचना गर्नेहरूको, आलोचना गर्ने होइन त्यो बेग्लै, उनी त आयोगका मान्छे पनि होइनन्।
चुस्त। तर उहाँलाई आलोचना गर्दा त दुर्गा प्रसाई खोरमा गए होइन?
उनले अब कतिपय कुरा सिधै देख्ने बित्तिकै भ्याटे बोलिहाल्छन्, उनको पछाडि कति तर्क तथ्यहरू छन् त्यो मलाई थाहा छैन। तर के भने आलोचना आएको छ, त्यो मलाई लाग्छ के भने अहिलेसम्म केपी ओली प्रधानमन्त्री नै छन्। एउटा 3जनाको आयोग, 3जना आलोचकको आयोग बनाएको भए 15 दिनमा त उसले होइन भने होइन भन्थ्यो, हो भने हो भन्थ्यो, सिद्धिहाल्थ्यो नि।
पारदर्शी गरिदिनु पर्यो, पारदर्शी गरिदियो सक्यो।
अब उनलाई 33 अरबको यत्रो आरोप लागिरहेको छ, उनले गर्नुपर्ने होइन, गर्न सक्दैन, गर्दैन, किनभने उनी दोषी छन् होला। त्यस कारण उनी दोषी छन् भन्ने मेरो मनमा बढी छ,
शङ्का छ
बढी शङ्का छ। किनभने यदि दोषी छन् भने त आयोग बनाइहाल्थ्यो नि। मैले
कम्बोडियामा केपी शर्मा ओलीको लगानीमा तपाईँलाई शङ्का छ,
होइन शङ्का छ, मलाई शङ्का छ मात्रै होइन कि होला जस्तो लागेको छ,
यथा यकिनसँग भन्नु खोज्नुहुन्छ।
होला जस्तो छ, होला जस्तो लागेको छ। अब होइन भने त मैले धेरै त तपाईँ जस्तै सञ्चारकर्मी मित्रलाई मैले धेरैचोटि भने, यदि होइन भने मैले त हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ। यदि होइन हो भने केपी ओलीले 3जना आलोचकको आयोग बनाउनु न त ल, त्यो 30
प्रमाणित गरिदिनु पर्यो, सम्माननीय प्रधानमन्त्रीले प्रमाणित गरिदिनु पर्यो। सिपी मैनाली जो उहाँसँग कुनै दिन सहयात्री पनि हुनुहुन्थ्यो, जस एउटै धारको मान्छे होइन, तर
होइन धारका मैले चलाएका मान्छेहरू हुन् क्या, मेरो नेतृत्वमा आएका मान्छे हुन्। पछि उनीहरूले हुल बनाएर हुलतन्त्रले मलाई उछिट्यायो, त्यो बेग्लै कुरा हो होइन। हुल होइन, हुलतन्त्रले ल्याएको हो उनीहरूलाई, न उनीहरूसँग सिद्धान्त, न मार्क्सवाद छ न सिद्धान्त छ।
दिनुभयो है मैनालीजीले। केपी ओली
हो निश्चित
होइन, त्यो त यथा यकिन जायज छ नि, त्यो उहाँले शिक्षा दिनुभयो नि त उहाँहरूलाई त।
होइन शिक्षा दिने भन्दा पनि शिक्षाको कुरा छोड्नु, मेरो मातहतमा थिएँ क्या, मेरो मातहतमा थिएँ। अनि शिक्षा त हेर्नु लिएर पनि होइन, अनि शिक्षा लिनेमा पनि भर पर्छ नि त।
विद्यार्थी राम्रो परेनन्
एउटै शिक्षकले 50जना विद्यार्थीलाई पढाउँदा अलग अलग विद्यार्थीले अलग अलग ग्रहण गर्छ, ग्रहणशीलता बेग्लै हुन्छ नि त, हरेकको ग्रहणशीलता फरक हुन्छ। अब मैले उनीहरूलाई म नेता भएर उनीहरूसँग म सहकर्मी भएँ। अब जुन नीति लिए त्यो नीतिलाई उनीहरूले पचाएनन्, त्यो नीतिलाई उनीहरूले ओकले र आज यो ठाउँमा पुगेका छन्। जसले गर्दा मैले मात्रै होइन, देशका उनकै पार्टीका पनि दसौँ हजार मान्छे विरोधमा छन् नि त विरोधमा।
छन्, देखिन्छ, तर विरोध गर्दाखेरि निस्किन्छन् फेरि होइन?
अब नदेखे पनि निस्किन्छ। अनि यस्तो भएकोले मैले के भनेको भने त्यो यस्तो भएकोले मार्क्सवादले नै अहिले देश नेपाल जोखिममा छ। यो गठबन्धन सरकार बदलिन सक्ला, अहिलेको झगडा हेर्दा बदलिन सक्ला, बदले पनि खालि मान्छे बदलिने हुन्, नीति बदलिने होइन, देशले नयाँ अनुहार पाउँदैन। यो माने खाटी कुरा हो, टोकेर भन्न सकिन्छ। उनीहरूले गल्ती गर्दा गर्दा गल्तीको दलदलमा उनीहरू कमर कमरसम्म भाँसिएका छन्, त्यहाँबाट उनीहरू निस्किन चाहँदैनन्। यो गल्ती गर्दा उनीहरूलाई विदेशीहरूले बोकेको छ र विदेशीहरूले उनीहरूलाई त्यो हिलोमा जाकेका छन्। यिनीहरू उनीहरूले आफै केपी ओली, प्रचण्ड, माधव नेपाल यिनीहरू आफै त्यो हिलोबाट निस्किएर यो यस्ता यस्ता गल्ती भएछन् भने उनीहरूको ज्यान खतरामा हुन्छ। त्यही कारण उनीहरूको कुरा के उनीहरूले यदि एमालेलाई, माओवादी केन्द्रलाई यसलाई सच्याउने हो भने ती नेताहरूले राजीनामा दिनु पर्यो र त्यहाँ हिजो विदेशीसँग मौखिक रूपले सहमति नगर्ने अथवा लिखित रूपमा कुनै सहमति नगर्ने, विदेशीसँग नचुक्ने ती पार्टीका कुनै नेताहरूलाई जिम्मा लगाएर गयो भने त्यो पार्टी पनि सुध्रेला। त्यस्तो गर्ने उद्देश्य पनि यिनीहरूसँग छैन, त्यो मनोबल पनि छैन, आँट पनि छैन।
त्यो आँट पनि छैन।
त त्यसो गर्यो भने त यिनीहरूले सन्यास लिएर हिजोका गल्ती चाहिँ हिजो विदेशीसँग कागज नगर्नेहरूलाई जिम्मा दिने हो भने ती कागज नगर्नेसँग पनि विदेशीहरू त रिसाउलान्, तर यिनीहरू कागज गर्नेसँग जति रिसाउँछन् त्यसको 10-20% मात्रै रिसाउँछन्, ज्यानै नजाला उनीहरूको।
जे भयो भयो,
तर यिनीहरूले चाहिँ हिजो गरेका सबै सहमति विपरीत काम गर्यो भने यिनीहरूको ज्यानै जान्छ, ज्यानै जान्छ।
ज्यानको खतरा छ।
अब मदन भण्डारीको गयो, राजाको गयो,
मदन भण्डारीको यही प्रसङ्गमा गएको।
यही प्रसङ्गै भएको हो। पहिलो कुरो त उनले विदेशीहरूको कुरो मानेन, कतिपय कुरामा हिजो विदेशीको सल्लाह लिएर पनि काम गरेका थिए। अहिले म जम्मै त्यो कुरा नभनौँला, त्यो मैले देखेको छु विदेशीको सल्लाह लिएर पनि काम गरे, विदेशीको सल्लाहले उनले लाभ पनि उठाए। तर जब टनकपुर आयो, जब महाकालीको कुरो आयो, उनले मानेन।
सिआइएसँग जोडिएको भन्छन् हो,
अनि यो दुइटै हाम्रोमा हिन्द पश्चिमा दुइटै मिलेका छन्। यो इन्डो पेसिफिक विकास शक्तिहरू, इन्डो पेसिफिक होइन, हिन्द पश्चिमा, पेसिफिक त यही क्षेत्रको कुरा भयो, हिन्द पश्चिमा, त्यसमा भारत, युरोप, अमेरिका पर्छन्।
इन्डो पेसिफिक।
हिन्द पश्चिमा शक्तिहरूको संलग्नता छ, कसको छ, के के छ, त्यो बेग्लै कुरा भयो।
त तपाईँहरूले चुस्त आयोग बनाएर उहाँको छानबिन राललाई एउटा चाहिँ निष्कर्षमा पुर्याइदिनु भएन क्या, जनतालाई अन्यलमा राखिदिनु भयो।
होइन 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 थिएन, होइन हामी होइन, तर बुझ्नु भएन।
तपाईँहरूसँग त्यतिखेर शक्ति थियो नि त, तपाईँ त एउटा प्रभावशाली नेता हुनुहुन्थ्यो,
एउटा भनौँ, एउटै आँगनमा हुने बित्तिकै उत्तिकै अंशियार हुँदैन नि, थाहा छ तपाईँलाई? एउटै आँगनमा बस्ने मान्छे पनि उत्तिकै अंशियार त हुँदैन नि।
तपाईँको चलेन त्यहाँ।
हामी होइन, हामी तिनीहरूको किचन क्याबिनेटमा थिएनौँ, सिधीको नि कुरा।
जस्तो यो अंशियार भन्दै गर्दा यो चेतनाले अंश लिन्छ या टाउकोले लिन्छ?
अनि यो त चेतनाको पनि अंशियार होइन नि त, हाम्रोभन्दा फरक विचारमा गयो नि। जन्मसङ्ग्रहदेखि नै त्यहाँभित्रको बहुमत चाहिँ गलत गलत बाटोमा लाग्यो।
यसलाई एक वाक्यमा भन्नुपर्दा बिचौलिया हुन् भनेर आँखा चिम्लेर हिर्काउन सकिँदैन। यो कति वर्ष भयो?
अनि
तपाईँ त
जनताको प्रश्न है नेताजी,
अनि यो त
नेपालको राष्ट्रिय राजनीतिमा लामो समय अभ्यास गरेको, हामीले देखेको पात्र पनि हो।
अनि एउटै कुराको विरोध गर्ने पनि विभिन्न तरिका हुन्छन्। अब मलाई, म जस्तो स्ट्याचरको मान्छेलाई जुन शब्द प्रयोग गर्नु उचित हुन्छ, दुर्गालाई जे प्रयोग उचित हुन्छ त्यो प्रयोग गर्छन्। त्यस
त्यसरी
पक्कै पनि
कारण मानिसन् विरोध पहिलो कुरा हो।
भनिदिनु भयो भने नि तिर्खामा बसेका, परिवर्तनको तिर्खामा बसेका ती तिर्खाएका नेपालीहरूमाथि अन्याय हुन्छ।
विरोधको
यो चेतनाको कुरा हो कि टेस्लाले भनिदिनु पर्यो, होइन भने 75 वर्षसम्मको अलमल के हो? हामी त आँखा चिम्लेर बिचौलिया विरुद्ध लड्न तयार छौँ।
मैले भनिसकेँ नि त,
या पिता आउनुहुन्छ भने पनि ठिक छ
उनीहरू चाहिँ नाम मात्रका कम्युनिस्ट हुन् भनिसकेँ नि मैले। उनीहरू सच्चा कम्युनिस्ट होइनन्, उनीहरू नाम मात्रका कम्युनिस्ट हुन्।
कि अब हामी नयाँ कम्युनिस्ट बनाउने या नेपाली बनाउने अभियान, हाम्रो अभियान के हुन सक्छ?
होइन, अहिलेको सन्दर्भमा मार्क्सवाद आफ्नो ठाउँमा छ, तर अहिले सबै देशभक्तहरूले मिल्नु आवश्यक छ। किन समस्या यति चर्को भयो कि एक रङको कुनै शक्तिले देशलाई बचाउन सक्दैन, चाहे देशभक्त कम्युनिस्ट मात्रै बढे पनि सक्दैनन्, किनभने समस्या बडो चर्को भयो, भित्र धेरै बिग्रिसक्यो, बाहिरकाहरूले धेरै थिचिसके, त्यसलाई जुझ्नलाई सबै खाले देशभक्तहरू।
एउटै कुरो, धेरै थरीका भारी बोक्ने गधाहरूको बिसाउने चौतारी एउटा नहुन सक्छ।
त्यस्तो होइन, त्यस्तो होइन। एउटा कुरा के भने यो जुन
यो विचारका कुरा हुन्।
जनतामा आक्रोश छ है नेताजी।
नै जनतामा आएको जनता क्लियर छन्, सेकेन्ड जेनेरेसन दोस्रो पुस्ता एकदम तयार छ।
एउटा कुरा के भने तपाईँले के बुझ्नु भने अहिले मैले के सोच्छु भने देशमा मार्क्सवादको आधारमा मोर्चा बनाउन म सोच्दिनँ, यो उचित छैन। न त डेमोक्रेटिक सोसलिजमको आधारमा मोर्चा उचित छ, न त राष्ट्रिय प्रजातन्त्र, सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्रको आधारमा भन्छ।
रिल्याक्स। 75 वर्ष किन बनाइयो?
अहिले के भन्नु भने देश कहाँ कहाँ बिग्रिएको छ र के के गर्दा देश जोगिन्छ, राजनीतिमा, अर्थतन्त्रमा, विदेश नीतिमा।
तपाईँले राष्ट्रिय राजनीतिको एआई गर्नुभएको छ होइन?
अनि सुन्नुहोस् न,
क्वेसन बहुत उत्तर बुझिन्छ।
अनि पहिले सुन्नु, यी सबै विषयमा जे जे गर्दा देश जोगिन्छ ती कुरा, ती एजेन्डा भनिन्छ, ती कार्यक्रमको आधारमा अहिले एकता गर्ने हो। त्यो कार्यक्रमले आफै एउटा सिद्धान्त दिन्छ। त्यसको सिद्धान्त के हुन्छ? देशभक्ति, प्रगतिशील लोकतन्त्र त्यसको सिद्धान्त हुन्छ। त्यसमा कम्युनिस्ट मान्यताका पनि हुन्छन्, प्रजातान्त्रिक मान्यताका पनि हुन्छन्, राष्ट्रवादी मान्यताका पनि हुन्छन्, स्वतन्त्र मान्छे पनि हुन्छन्। तर देश जोगाउने कुरामा सबैको मिलाप हुन्छ र त्यो देश जोगाउने एजेन्डाले जुन रिजल्टेन्ट आइडियोलोजी दिन्छ नि, त्यो देशभक्तिपूर्ण, प्रगतिशील र लोकतान्त्रिक हुन्छ, त्यसलाई सबैले मान्छन्।
हस् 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 नेताजी, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद र निकै तरिकाले शब्द।
हो, त्यस आधारमा त्यो जाने हो।